सिङतामको गर्मी चाहिँ एकदमै हेभी छ, सिङताम चाहिँ क्रस गरेर लाग्यो गाइस। मेरो छोराको कलेज चाहिँ यो टेस्टी रहेछ है साथी, मोमो चाहिँ जे होस् यहाँको। टाइपो चाहिँ कस्तो छ पनि। Hello, what's up guys, this is Bishal Koi, welcome back to my another vlog. अब फेरि निस्किन लागेको गाइस होइन। गाइस अब आज चाहिँ जान लागेको कलेज छोरोको, अब कलेज स्टार्ट हुन लाग्यो। सो अस्ति पनि गएर जोइन सोइन गरिराखेको छु, अनि आज चाहिँ गएर पेमेन्ट पे गर्नुपर्ने साथी हो। मर्नुहुन्छ नि, पेमेन्ट पे गर्नु भनेको चाहिँ गाह्रो कुरा छ होइन। अब के गर्नु, छोराछोरीलाई गर्नै पर्छ। अस्ति नै आधी दिइराखेको छु, अनि फेरि आज आधी जस्तो दिनु छ हो। अन्त अब निस्किन आँटेको। सो गाइस आज के कस्तो हुन्छ म कलेजको पनि हल्का दृश्यहरू तपाईँलाई देखाउँछु है त। ल साथी हो, अब चाहिँ हामी बाउ छोरा चाहिँ लागेको, छोरा रेडी भइसक्यो। म पनि जुत्ता मात्रै लाउनु छ, केटाको गेटअप। अब मेरो छोराको कलेज लाइफ सुरु भयो है साथी हो। कपाल चाहिँ यस्तो पालिरहेको छ हो, काट्दैन। कपाल चाहिँ नकाट्ने, काट भन्छ होला है तँलाई पक्का आज। ल हिँड। ल गाइस, अब चाहिँ लाग्यौँ है, जाँदैछु चाहिँ मेधावी। तपाईँहरूलाई पनि देखाउँछु म मेधावीको झलक होइन। लाग्दैछु मेरो केटाको कलेजको लागि। एकजना मेरो छोरा लागि होइन, म चाहिँ आज पछाडि छु, जाँदैछु पाइलटको बाटोमा धुलो उडाउँदै यसरी।
हेलो गाइस, हामी चाहिँ सिङताम क्रस गरिसक्यौँ, कलेज आइपुग्यौँ हामी।
गाइस सिङतामको गर्मी चाहिँ एकदमै हेभी छ, सिङताम चाहिँ क्रस गरेर लाग्यो उकालो। पुग्न लाग्यो अब चाहिँ। छोराको कलेज कहाँ हो तपाईँलाई देखाउँछु होला। पुग्न पुग्न भएको चाहिँ पछाडि बसिरहेको छु। गर्मीमा दुई खुट्टीमा एक प्रकार मजा चाहिँ आउँछ, हावा चल्छ हो। हेलमेटले चाहिँ पुरा गर्मी भइरहेको छ गाइस, यति बेसी छ कि गाडी चाहिँ गाइस यहाँ चाहिँ अब के भन्नु अब लाउँदाखेरि सन्चले भ्लग बनाउनु मिलेन यार। फाइनली गाइस हाम्रो गन्तव्य आइपुग्यौँ। हामी आइपुग्नु पर्ने चाहिँ यहाँ हो होइन, यहाँ हो मेधावी भन्ने चाहिँ गाइस। लैजा न, लैजा न, तलै लैजा न, ऊ यहाँ राख्न। गाइस मेरो छोराको कलेज चाहिँ यो मेधावीको नामकोमा होइन। अस्तिको ठाउँमै राख्न, भित्रै हाल्न। ल आइपुग्यौँ है। अब केटाको के कुछ गर्नुपर्ने छ। पुरानो ब्याचको नानीहरूको चाहिँ लागिराखेकै छ हो। अब नयाँ ब्याचको चाहिँ 28देखि सुरु हुन्छ। अन्त अब यहाँ स्कुटी राखेर चाहिँ पस्छौँ गाइस हामी चाहिँ यहाँ हो। कन्स्ट्रक्सन पनि अझै चल्दै रहेछ। यस्तो हेभी गर्मी भयो, राख्ने ठाउँ चाहिँ छ तर अन्डर कन्स्ट्रक्सन रहेछ हो। अस्ति पनि हामीले यहीँ राखेको थियौँ। यो चाहिँ लगाइराख, तँ तेरो त्यहीँ लगाइराख्छ कि के गर्छ? आमामा गर्मीले चाहिँ भित्र खाली छ, एउटा भित्र हालिराख, एउटा चाहिँ अब कसो बोक्छ चाहिँ के गर्छ? आम्मो गर्मी पुरा। मेधावीमा पस्ने चाहिँ यहाँबाट है गाइस, ठ्याक्कै यहाँबाट इन्ट्री हुन्छ। यसरी बोर्ड लगाइएको छ मेधावी भन्ने युनिभर्सिटी चाहिँ यो हो। यो बसहरू पनि छ एभाइलेबल। यो चाहिँ कलेज हो I think. म पनि बेसी भएको छैन आएको चाहिँ, दुईपल्ट मात्रै भयो। I think यही हो कलेज चाहिँ। जहाँसम्म आइज लु। स्टुडेन्टहरू पनि पुरानो ब्याचकोहरू चाहिँ भटाभट छ। हेर्नुहोस् मेधावीको दृश्य झलक कहाँ लेखेको रहेछ मेधावी भनेर, मेधावी स्किल्ड युनिभर्सिटी। तपाईँलाई म देखाउँछु है त गाइस। मेधावी चाहिँ यही हो है गाइस, मेधावी स्किल्ड युनिभर्सिटी। यहाँ हो मेरो छोरा पढ्ने चाहिँ गाइस होइन। सिनियरहरू अब यहाँभित्र पसेर चाहिँ हाम्रो कार्यक्रमहरू छ, पेमेन्ट दिनुपर्ने यताउता है। ल हेर्नुहोस्, कलेज चाहिँ हो। ल आइज न छिटो। आउँदैछ छोरा अब फर्स्ट टाइम अहिले चाहिँ, एक दुई दिनमा यो पनि यहाँको दादै हुन्छ। यहाँबाट पस्नुपर्ने रहेछ। सो गाइस, पस्दैछौँ यहाँ अब हामी। मेधावी स्किल्ड युनिभर्सिटी सानो पुरा रहेछ, नयाँहरू होला है उहाँहरू, थुप्रैजना रहेछन्।
नयाँ स्टुडेन्टहरू पनि गार्जेनहरूसँग थुप्रैजना आउनुभएको रहेछ। अन्त हामी पनि फ्यामिली आइसकेका छौँ। उहाँहरू पनि न्यू एडमिसनको लागि नै आउनुभएको रहेछ। थुप्रै जैसा रहेछ नानीहरू, उहाँहरूसँग पनि यसो बातचित गऱ्यौँ। थुप्रैजना आउनुभएको रहेछ। मेरो छोरा पनि यो सालदेखि चाहिँ यो कलेजमै पढ्दैछ गाइस होइन। के कस्तो पढ्छ हेरौँ, आशा छ राम्रै पढ्छ होला। गाइस, मेधावी स्किल्ड युनिभर्सिटी चाहिँ यस्तो रहेछ है। यतातिर चाहिँ अफिसहरू होला। युनिभर्सिटी चाहिँ अलिकति अर्कै ठाउँहरूमा रहेछ, तर यहाँ अफिसियल वर्कहरू चाहिँ यहाँ हुँदो रहेछ। सो हामी चाहिँ अब यहाँ अफिसियल वर्कहरू अलमोस्ट सक्दैछौँ आजको लागि चाहिँ।
गाइस, मेधावीमा गर्मी चाहिँ ओभर ह्याप्पी रहेछ हो। हामी चाहिँ यसो आज मेधावीको लन्च गरौँ भनेर जाँदैछौँ। अलिकति कलेजको मुनितिर के पाउँदो रहेछ अब खाजाखुजा हेरौँ के पाइन्छ होइन, त्यो खाइन्छ। यस्तो रहेछ गाइस यहाँको दृश्य चाहिँ। अच्छा, के को रुख हो? पिपलको रुख सानो छैन यो। ल खै तर छैन जस्तो छ त दोकानमा। यहाँ खाजा खाने ठाउँहरू कहाँ छ होला है? यहाँ हो। ल यहाँ चाहिँ रहेछ फास्ट फुड, फास्ट फुड ऊ त्यहाँ रहेछ दोकानहरू, त्यहाँ रहेछ। ए अफिस पनि रहेछ नि हो, superintendent, office of the superintendent engineer SC को अफिस भने चाहिँ यहाँ अफिस पनि रहेछ। तर म एकपल्ट त आएको थिएँ यहाँ। फास्ट फुड यहाँ रहेछ। अब खाजा खाइन्छ है त साथीभाइ, के पाउँछ हेरौँ। खाजा के पाउँछ होला है? ल अचार यहाँ लगा त, यहाँ लगाइदिन अचार, त्यहीँ लगान। हुन्छ हुन्छ, अर्कै जग्गा लगा। साथी हो, अब हामी चाहिँ खाजा खान लाग्यौँ मेधावीमा। मैले चाहिँ मोमो मगाएँ, यसले चाहिँ टाइपो खाने अरे हो। ल अब खाना लागेको है, कस्तो रहेछ हेरौँ। खोइ यो चम्चीले पुरा टेस्टी रहेछ है साथी हो मोमो चाहिँ। जे होस् यहाँको टाइपो चाहिँ कस्तो छ पनि, कस्तो रहेछ मोमो चाहिँ दामी रहेछ हौ। मिठो रहेछ तर मोमो चाहिँ मिठो रहेछ गाइस। मेधावीको मोमो खायो भने चाहिँ मिठो रहेछ। दामी टेस्टी बनाउनु दामी रहेछ। गाइस फर्मेलिटी चाहिँ पुरा गर्नु पर्दो रहेछ नि हौ, पुरा बसाइ चाहिँ दह्रो भयो। हाम्रो सबै गार्जेनहरू हेर्नुहोस् नि, पुरा हुँदो रहेछ नि त सिस्टम कि, बसाइ चाहिँ पुरा भइरहेको छ।
गाइस अब चाहिँ हामी बल्ल निस्किने बेला भयो मेधावीबाट। ब्याग स्याग के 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 लिएर चाहिँ यसो अब चाहिँ निस्केको है गाइस। हामी मेधावीलाई छोडिदिएको गाइस। अब गाइस मेधावीलाई छोडेको, अब निस्किने वाक्कै भयो। लगभग 4 बजीसम्म चाहिँ टाइम लाग्यो हो। फाइनली बल्ल कम्प्लिट भयो। सिङताममा पनि अलिकति काम थियो, त्यो काम चाहिँ गर्नु पाएन। एनिवे केही छैन, एक ठाउँको काम भयो। ल गाइस अब के गाइस, फाइनली मेरो नानीको कलेजको सबै कुराहरू सकेर घर आइसकेको छु, रुम आइसकेको छु। अनि यस्तो दुःख लाग्दो भयो गाइस, आज मेरो क्या मन दुखिरहेको छ, यस्तो नमिठो लागिरहेछ, यस्तो नराम्रो रमाइलो लागिरहेछ। त्यो चाहिँ के भयो भन्दै गर्दाखेरि गाइस यहाँ हेर्नुहोस् है, मेरो ग्लास चाहिँ नि आज मेधावीमा यसो झरेर चाहिँ यस्तो बिचमै फुटिदियो। हेर्नुहोस् न गाइस, यस्तो भएर फुटिदियो, प्लाट्टै बिचमै दुलो परिदियो होइन। बेसी दुःख लागिरहेछ आज हो, यस्तो रड्डी भइदियो। यो रेबेनको ग्लास थियो, प्लाट्टै फुटेर चाहिँ यस्तो रड्डी भयो है, दुःख लागिरहेछ। एनिवे अब के गर्नु, जे हुनु भइ त गयो, अब दुःख मानेर पनि हुनेवाला छैन केही पनि। सो गाइस आजको मेरो भ्लगलाई यहीँ समाप्त गर्दैछु। फेरि पनि अर्को भ्लगमा भेट्नेछु। सबैजना